अब आजको कार्यक्रमको यो पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषयक कार्यक्रमको छलफल कार्यक्रममा चाहिँ जुन यो जुन पेपर छ, यो पेपर चाहिँ तपाईहरुले सँगै मैले पनि भर्खर हात पारेको हुँ। त्यस कारणले मैले उहाँको कुरा सुन्ने र यहाँबाट सरसर्ती हेरेको बाहेक यसमा मैले धेरै टिप्पणी गर्न चाहन्न। खास गरी यो कार्यक्रमको यस्तो कार्यक्रममा म यो हलमा तेस्रो पटक उपस्थित भएको हुनाले कार्यक्रम सञ्चालकले यो कार्यपत्रमाथि बोल्नुहोस् भने पनि पूरक टिप्पणी भनेको चाहिँ कार्यपत्रमाथि भन्दा पनि विषयमाथि हो। खास गरी कार्यपत्रमा छुटेका कुराहरू चाहिँ पूरक टिप्पणीकारले टिप्पणी गर्ने हो। यो चाहिँ एकाडेमीले त्यस्तो अभ्यास गरेको छ। सम्भवतः हाम्रो टिपी धमला सर झुकिनु होला, यो कार्यपत्रमाथि पनि गर्दा हुन्छ, तर कार्यपत्रभन्दा बढी चाहिँ विषयमाथि के अरे बोल्ने हुनाले हामीलाई कार्यपत्र पहिले दिइएको पनि थिएन। तैपनि उहाँको चाहिँ टिपी धमला सरको मन राख्नको लागि के चाहिँ भन्छु भने खास गरी तारालालजी साहित्यकै विद्यार्थी हुनुहुन्छ, म पनि साहित्यकै विद्यार्थी हुँ। यो पत्रहरू पेपरहरू लेख्ने कुरामा चाहिँ साहित्यका अध्येताहरू, साहित्यको विद्यार्थीको चाहिँ एउटा के छ, दुईटा धार छ। एउटा धार चाहिँ विषय प्रवेश गर्ने अनि त्यसपछि यसो बोक्रा उल्टै पल्टै गर्ने अनि अलिअलि यसो गफ पनि जोत्ने होइन। अनि त्यसपछि अर्को चाहिँ हुन्छ एउटा विषय पाएपछि त्यसलाई सानो विषय भए पनि टुङ्गोमा पुर्याउनको लागि अलिकति गहिराइमा अध्ययन गर्ने एउटा प्रवृत्ति छ। अनि खास गरी साहित्यको विद्यार्थीहरूको चाहिँ अलिक समस्या छ। खास गरी इतिहासको, समाजशास्त्रको, मानवशास्त्रको विषयमा अलि अध्ययन कम गर्ने अनि अलिअलि अब यसो विश्वविद्यालयमा विद्यार्थीलाई गफ दिने जुन बानी परेको हुन्छ त्यो गफ दिने चाहिँ लेखेर पनि गफ दिने, बोलेर पनि गफ दिने बानी हुन्छ। त्यो दुईवटा क्याटेगोरी हुन्छ। अनि पहिलो क्याटेगोरी यो गफ दिने क्याटेगोरीमा चाहिँ म पनि पर्छु। अनि मैले आज तारालालजीलाई पनि मेरै नजिक पाएँ, योभन्दा बढी चाहिँ धेरै भन्दिनँ है। अब यो पानी पतियाको कुरा चाहिँ अलिकति थोरै म के राख्न चाहेँ भने खास गरी यो पानी पतिया नै के थियो, यो पानी पतिया किन गरियो, खास गरी गोर्खा भर्तीमा गएर फर्किएका खास गरी जनजातिहरूलाई जो चाहिँ हिन्दू जात व्यवस्थामा उनीहरू छँदै थिएनन्, उनीहरूलाई किन पानी पतिया गरिन्थ्यो, किन गरियो भन्ने कुराको चाहिँ अलिकति म यो किताबलाई सन्दर्भ राखेर थोरै म कुरा गर्न चाहन्छु। किनभने यो किताब चाहिँ संयोगले पाण्डुलिपिमा मैले पढ्ने अवसर पाएँ अनि हाम्रो छम गुरुङ र मैले अलि डिटेलमै पढ्न पाएँ। अनि यो किताबको विमोचनमा पनि मैले चाहिँ हाम्रो संस्कृति अध्येता भोगिराज चामलिङ सर र हिसिलायमी सरी मानुषी सँग उभिएर थोरै छलफल गर्ने मौका पाएको थिएँ। अनि त्यहाँ मैले आफ्नो अलिअलि कुराहरू भनेको थिएँ। त्यो कार्यक्रममा उपस्थित हुने कतिपय साथीहरूलाई चाहिँ मेरो कुरा अलिकति रिपिटेसन जस्तो लाग्न सक्छ, तर मैले थोरै भन्नै पर्ने चाहिँ के हो भने पानी पतिया नै के हो, धर्माधिकारको कुरा के थियो भन्ने कुरा चाहिँ थोरै मैले बोल्नुपर्छ जस्तो लागेर म थोरै त्यतातिर जान चाहेँ। खास गरी यो पानी पतिया अथवा पतियाको चाहिँ ऐतिहासिक रूपमा कानुनी रूपमा मान्यता प्राप्त गरेको चाहिँ विक्रम सम्वत 1910 को मुलुकी ऐनले हो होइन। जङ्गबहादुरको मुलुकी ऐन आइसकेपछि चाहिँ त्यसले के अरे वैधता पायो पानीपतियाले। तर त्योभन्दा अगाडि पनि त्यस्ता चाहिँ के अरे प्रचलन भएको चाहिँ हामीले इतिहासहरू हामी देख्न सक्छौँ। खास गरी पानी पतिया अनि त्यसपछि धर्माधिकारीको कुरा अनि हिन्दूकरणको कुरा चाहिँ हामीले यसो हेर्दाखेरि सामान्य कुरा लाग्छ, यसो चोख्याउने कुरा न हो, किन ठुलो कुरा, यसलाई किन ठुलो विषय बनाउनु पर्यो भन्ने लाग्न सक्छ। तर जो हिन्दू संस्कार संस्कृतिमा छैन अर्कोको लागि चाहिँ त्यो चाहिँ ठुलो चाहिँ के अरे सांस्कृतिक अतिक्रमण थियो हो होइन, त्यो चाहिँ एक किसिमको शोषण नै थियो। अनि दण्ड विधानको कुरा गर्दाखेरि चाहिँ अब खास गरी दण्ड कस्तो अवस्थामा दिने भन्दाखेरि चाहिँ अपराध गर्ने मान्छेलाई दण्ड दिने कुरा थियो, तर यो प्रायश्चित गर्ने कुरा छ। पतिया भनेको चाहिँ प्रायश्चित पनि हो होइन। त प्रायश्चित भनेको चाहिँ फेरि धार्मिक कुरासँग जोडिन्छ, त्यो चाहिँ कोट अनकोट पाप भन्ने शब्दसँग चाहिँ जोडिएर आउने कुरा हो होइन। त्यस कारणले यसलाई चाहिँ मिसाएर आयो। त्यस कारणले यो हिजोको हाम्रो कानुन चाहिँ हाम्रो राज्यको, हाम्रो भनेको मैले अहिले उभिएर हाम्रो भन्दा चाहिँ मेरो अपनत्व त हुँदैन, तर हिजोको हाम्रो राज्यको कानुन चाहिँ हिन्दू धर्मसँग सम्बन्धित थियो, मनुस्मृतिसँग सम्बन्धित थियो अनि जात व्यवस्थासँग सम्बन्धित थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि त्यो पाप कर्म गरेपछि प्रायश्चित गर्ने कुरा नै खासमा चाहिँ पतिया गर्ने कुरा थियो। अनि पतिया गर्ने कुरा चाहिँ त्यसको विभिन्न विधानहरू हामी देख्न सक्छौँ। अनि खास गरी यो नेपालको कानुन चाहिँ पहिलो कानुनदेखि अब अहिले पनि छ होइन, तर अहिले त एकदमै थोरै मात्रामा छ। तर हिजोको पहिलो त्यो मुलुकी ऐन चाहिँ खास गरी यो बेसी चाहिँ पाप भन्ने अवधारणासँग जोडिएर अनि अपराधको पापसँग जोडेर अपराधलाई जोडेर चाहिँ त्यो पतिया गर्ने काम गरिन्थ्यो। खास गरी नेपालमा राजा र कोट अनकोट भगवानलाई चाहिँ समान रूपमा हेरिन्थ्यो होइन, जसलाई चाहिँ विष्णुको अवतारको रूपमा व्यवहार गरिन्थ्यो। त्यस कारणले सबै कुरा राज्य र धर्मसँग चाहिँ दैवी प्राणीको रूपमा राजालाई जोडेर हेर्ने हुनाले सबै कुरा राजा र हिन्दू धर्मसँग जोडेर हेर्ने गरिन्थ्यो। खास गरी हिन्दू कानुनको चाहिँ कानुन चाहिँ आम अनुमानभन्दा चाहिँ धेरै नै बढी धर्मशास्त्रमा आधारित थियो, स्मृति ग्रन्थहरूमा आधारित थियो होइन। अनि हिन्दू कानुन चाहिँ कस्तो थियो भने अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, पुरानो पुरानो चाहिँ के अरे हिन्दू लहरू चाहिँ अहिले पनि पाइन्छ, हिन्दीमा इङ्ग्लिसमा अहिले पनि इन्डियाबाट प्रकाशित भएको त्यो के अरे तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कुनै पनि के अरे व्यक्तिलाई बराबरीको रूपमा हेरिँदैन थियो, अर्थात् त्यो नियम चाहिँ प्राकृतिक थिएन होइन। हाइरार्की अनुसार, जातीय हाइरार्की अनुसार, क्षेत्रीय हाइरार्की अनुसार चाहिँ त्यो कानुन चाहिँ लागू गरिएको हुनाले नै मुलुकी ऐनको दण्ड विधान चाहिँ जात अनुसार फरक फरक थियो। तपाईँहरूले मुलुकी ऐनको चाहिँ 89 अध्यायमा हेर्नुभयो भने त्यसमा धर्माधिकारीको बारेमा मजाले व्याख्या गरिएको छ। अहिले त्यो चाहिँ हामीले गुगलमा हेऱ्यौँ भने अहिले बजारमा आएको जङ्गबहादुरको मुलुकी ऐन चाहिँ डुप्लिकेट हो, त्यो चाहिँ पछाडि परिमार्जन गरेको हो। तर तपाईँले 22 सालमा प्रकाशित भएको PDF चाहिँ पाउन सक्नुहुन्छ। भर्खरै अङ्ग्रेजीमा पनि अनुवाद भएर नेपालबाट प्रकाशित भएको छ। त्यसमा चाहिँ धर्माधिकारीको बारेमा व्यापक रूपमा लेखिएको छ होइन, त्यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि जङ्गबहादुरले बेलायत यात्रा गरेर फर्केपछि एक महिना पछाडि चाहिँ उनले पहिलेदेखि मौजात खास गरी दस्तावेजहरू, सनदपत्र, रुक्कापत्र अनि सवालहरूलाई चाहिँ उनले कानुनको हैसियत दिएको देखिन्छ। अनि त्यो कानुनको लक्ष्य के थियो त भनेर हेर्ने हो भने त्यो कानुनको लक्ष्य चाहिँ नेपालको जातीय सांस्कृतिक इकाइहरूको त्यो जुन बहुलता थियो त्यो बहुलतालाई एक जातीय पदानुक्रम होइन, जसलाई हामी अहिलेको प्रचलित भाषामा चाहिँ हाइरार्की भन्छौँ, त्यो हाइरार्कीमा राखेर स्थापित गर्नु थियो। अनि सजातीय कानुनद्वारा प्रशासनिक प्रणालीको माध्यमबाट राणालाई मजबुत बनाउनु थियो अनि हिन्दू कानुनलाई सुदृढ गर्नु थियो। भारतमा ब्रिटिस प्रभावको विपरीत यो सङ्केत गर्नु थियो कि नेपाल कलियुगको एकमात्र हिन्दू साम्राज्य हो जहाँ गाई, महिला, ब्राह्मण विशेष रूपमा संरक्षित छ भनेर यो कुरा देखाउनु थियो। यो खास गरी नेपाल भारतलाई मात्रै होइन, उनले विश्वलाई नै त्यो देखाउनु उनको मकसद देखिन्छ। यो कुरा चाहिँ मुलुकी ऐन 1910 को मुलुकी ऐनले स्पष्ट रूपमा बोलेको छ। नेपालको अदालतमा सबैभन्दा प्रमुख र शक्तिशाली ब्राह्मणमध्ये एक धर्माधिकारी थियो, जसलाई चाहिँ 18औं शताब्दीको अन्तमा शाह राजाहरूद्वारा राम्रोसँग स्थापित गरिएको थियो। धार्मिक क्षेत्राधिकारमा सामेल ब्राह्मणका लागि चाहिँ उपयोग गरिने भए पनि शाह या राणाकालमा काम गर्ने विद्वानहरूलाई चाहिँ त्यतिखेर कुलपति, न्यायका स्वामी होइन, न्यायाधीश, धार्मिक अधिकारी, नैतिकताको प्रवर्तक, यस्तो यस्तो खालको चाहिँ विशेषणहरूबाट चाहिँ सम्बोधन गरिएको हामी देख्न सक्छौँ। खास गरी राणाकाल पूर्व जतिखेर जङ्गबहादुरले आफूले प्रधानमन्त्रीत्व सम्हालेको थियो, त्योभन्दा अगाडिको चाहिँ धर्माधिकारीहरू चाहिँ को थिए त भन्दाखेरि त्यतिखेर चाहिँ राजगुरुहरू थिए, जो चाहिँ शाही पुजारी र उपदेश थिए, उनीहरूले चाहिँ उपदेश दिन्थे।
यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर्यो भने पाप लाग्छ, यो गर्यो भने पाप लाग्छ, धर्म हुन्छ भन्ने खालको उपदेश दिन्थे। तिनै नै मान्छेहरू चाहिँ खास गरी न्यायाधीशको रूपमा चाहिँ समाजमा कानुनी रूपमा सर्वोच्च स्थानमा थियो होइन। अनि राजगुरु चाहिँ एउटा मात्रै हुन पनि सक्थ्यो, धेरै पनि हुन सक्थ्यो, तर धर्माधिकारी चाहिँ जम्मा एकजना हुने प्रावधान थियो। त्यसै गरी कारणवश कुनै भवितव्य परी ठुलै पाप कर्म हुन गएमा खास गरी सामाजिक र धार्मिक मामिलामा पतित हुनबाट बच्न सरकारी स्तरमा प्रायश्चित गराउने अख्तियार पाएको मान्छे नै खासमा धर्माधिकारी थिए। अनि एक किसिमले भन्दा धर्माधिकारीलाई चाहिँ त्यतिखेरको कानुन मन्त्री भन्ने पनि मिल्थ्यो। अब तर अहिलेको कानुन मन्त्रीले चाहिँ खास गरी संविधान ऐन दफाहरू पल्टाएर गर्ने कुरा भयो, तर त्यहाँ चाहिँ खास गरी राजाको होइन अनि राणाहरूको त्यो आदेशलाई नै उनले कानुनको रूपमा चाहिँ मान्ने खालको व्यवस्था थियो। अनि त्यो धर्माधिकारी चाहिँ कस्तो मान्छे हुन्थ्यो त भनेर प्रश्न आउँदाखेरि चाहिँ धर्मशास्त्रमा चाहिँ पारङ्गत भएको खास गरी ब्राह्मण नै होइन, खास गरी होइन ब्राह्मण नै, अनि त्यो उनीहरू नै ज्ञाता हुन्थे। त्यही पारङ्गत ब्राह्मणलाई चाहिँ धर्मशास्त्र र नीतिशास्त्र लागू गर्नको लागि उनीहरूलाई चाहिँ नियुक्त गरिएको हुन्थ्यो। अब हामीले लिच्छवीकालतिर फर्केर हेर्ने हो भने त्यहाँ भट्ट ब्राह्मण अनि मध्यकालमा राजगुरुको चाहिँ हामीले राजगुरु अनि राजोपाध्यायको चाहिँ काम गर्ने प्रसङ्गहरू हामीले त्यहाँ उल्लेख पाउँछौँ। अनि खास गरी काठमाडौँ उपत्यका जित्न अघि शाह राजवंशले गोर्खामा नै धर्माधिकारीको चाहिँ अभ्यास गरिसकेको थियो। जहाँसम्म अघि नारायणजीले भन्नुभएको कुरा त्यो जुन गोरक्षाको कुरा अलिकति स्पष्ट बनाउन यो एकाङ्गी भयो कि भन्ने उहाँको त्यो यो एकाङ्गी अर्थ भयो कि यो भाष्य चाहिँ भन्ने उहाँ जुन कुरा उठाउनुभयो, मैले नरेश सरको पक्षबाट बोलेको त होइन, तर यो किताबको मकसद चाहिँ खास गरी यो गोर्खा भन्ने शब्द चाहिँ यो गोर्खा गोर्खाली भन्ने शब्द चाहिँ गोर्खाबाट आयो, तर यो कुरा चाहिँ खास गरी गोर्खाका राजाहरूले नै यो हिन्दू धर्मको अभ्यास गरेको हुनाले यो हिन्दूसँग सम्बन्धित छ भन्ने कोणबाट चाहिँ नरेश सरले लेख्नुभयो होला। र त्यो चाहिँ पानी पतिया पनि हिन्दू के अरे नीति अनुसार, हिन्दू नीति अनुसार गरिएको हुनाले त्यो चाहिँ गोरक्षा भन्ने शब्द फुटाउनुको अर्थ त्यतातिर लक्षित छ कि जस्तो मलाई लाग्छ। अनि अर्को अहिले हामीले के अरे अलिकति इतिहासको किताबहरू पल्टाएर हेर्ने हो भने गोर्खा राजवंशावलीमा हामी देख्न सक्छौँ रामशाहको समयमा पनि धर्माधिकारी को साथै अब खास गरी क्लर्कहरू, खरिदारहरू, भान्से काम गर्ने त्यो जुन अर्ज्याल बाहुन ब्राह्मणहरूको कुरा छ, त्यसमा पनि रामशाहले आफ्नो एउटा संहिता बनाएका थिए। हामीले अहिले खोजेर हेऱ्यौँ भने त्यो संहिता भेट्न सक्छौँ र त्यो पनि मुलुकी ऐन बनाउँदाखेरि त्यो संहितालाई पनि बेस बनाइएको, आधार बनाइएको चाहिँ हामी पाउन सक्छौँ। अनि अर्को एउटा तथ्य चाहिँ के देखिन्छ भने महाराष्ट्रमा 17औँ शताब्दीमा विद्वानहरू जो चाहिँ ब्राह्मण परिषद थियो, जसलाई के अरे ब्रह्मसभा भन्थ्यो, त्यसको अध्यक्षता पनि धर्माधिकारीले गर्थ्यो। भनेपछि धर्माधिकारी कति बलियो थियो। त्यस कारणले यो कुरा चाहिँ पछिसम्म यो चाहिँ एउटा लिगेसीको रूपमा आएको हामी देख्न सक्छौँ। भर्खरै मात्र प्रकाशित एउटा किताब छ जो मैले फेसबुकमा चाहिँ त्यति गतिलो किताब छैन भनेर राखेको थिएँ, एउटा मोटो महत्त्व के अरे मोटो मोटो किताब, त्यसको प्राइस चाहिँ 5000 छ, तर मैले यो चाहिँ मूल्य अनुसारको चाहिँ गतिलो किताब भएन भनेर फेसबुकमा राखेको पनि थिएँ। तर त्यो किताबमा एउटा कुरा चाहिँ एउटा महत्त्वपूर्ण के कुरा छ भने 1900मा नै, जबकि के अरे 1910मा मुलुकी ऐन आयो, पतियाको व्यवस्था भयो, तर 1900 विक्रमसम्म 1900मै पतियाको चाहिँ के अरे अभ्यास त्यो भएको चाहिँ सनदपत्र त्यो पुस्तकमा साभार गरिएको छ। त्यो किताब चाहिँ पुरुषोत्तम लोचन श्रेष्ठको हो होइन, तपाईँले त्यो देख्न सक्नु, एकदम मोटो किताब छ जसमा चाहिँ पञ्च अपराधको बारेमा व्याख्या गरिएको छ, जस्तै ब्रह्म हत्या, बाल हत्या, स्त्री हत्या, गो हत्या, गुरु हत्या। यो 4-5वटा कुराहरूले याद गर्नु होला। ब्रह्म, बाल, स्त्री, गो, गो भनेको गाई हो होइन, अनि गुरु, गुरु भनेको सिधा सिधा भन्दा हुन्छ त्यो यहाँ हेर्दाखेरि ब्रह्म हत्या भनेको पनि ब्राह्मणै हो, गुरु भनेको पनि त्यतिखेरको गुरु भनेको ब्राह्मणै हो होइन। यो 5वटा चाहिँ हत्या गरेको अनि त्यसपछि के अरे त्यो भयो भने चाहिँ महापाप लाग्छ भन्ने कुरा चाहिँ त्यसमा रहेछ। र त्यो कुराको चाहिँ त्यो त्यतिखेरको सनदपत्र चाहिँ 1900मा जारी भएको सनदपत्र, त्यो पत्र चाहिँ त्यो किताबमा पनि फेला पर्छ। त्यस कारणले यो अभ्यास चाहिँ जङ्गबहादुरले आफैले मनगढन्ते ढङ्गले यो राखेको नभइकन हिजो हिन्दू समाजमा हिन्दू व्यवस्था अनुसार हिन्दू धर्मको नीति अनुसार चाहिँ अभ्यास भएको कुराहरूलाई नै उनले यसलाई चाहिँ दिएको बुझिन्छ। अनि खास गरी मुलुकी ऐनपछि चाहिँ अदालती फैसला चाहिँ न्यायाधीशको रूपमा जसले काम गर्थ्यो धर्माधिकारी, सबै कुरा जाँच्ने काम चाहिँ उसैको हुन्थ्यो। उसले होइन भनिदियो भने पनि सकिन्थ्यो क्या। भनेको एउटा व्यक्तिको कानुन पनि कस्तो थियो भने एउटा व्यक्तिको विवेकमा अथवा विवेकभन्दा मिठो सुनिन्छ तर यथार्थमा चाहिँ सनकमा होइन, सनकमा चाहिँ चल्ने व्यवस्था थियो। अनि यो चाहिँ जातिच्युत हुनबाट बच्नको लागि पहिले नै राजा प्रधानमन्त्रीबाट औपचारिक रूपमा चाहिँ यो पत्र लाल मोहर लागिसके पछाडि अनि यो खास गरी गोर्खा भर्तीबाट फर्किएका जनजातिहरूलाई पनि यो पानी पतिया गर्ने, त्यसमा चाहिँ कति गौमुत, कति गोबर होइन, कति दुध मिलाएर कति दिन नुहाउने, कति कति मुठी खाने भन्ने पुरै त्यो एउटा विधानमा चाहिँ परे, त्यो क्रस गरेपछि मात्रै त्यो पतिया चाहिँ के अरे पुरा हुन्थ्यो। भनेको चाहिँ प्रायश्चित भयो, पाप पखालियो, अब तिमी चाहिँ शुद्ध भयो भन्ने कुरा चाहिँ त्यो त्यसरी गरिन्थ्यो। खास गरी शुद्धता पनि दुई खालका, अशुद्धता पनि दुई खालका थिए। एउटा चाहिँ त्यो अवैध सम्भोग भयो भने, खास गरी कानुनी रूपमा अवैध मानिएको सम्भोग भयो भने चाहिँ त्यो एउटा के अरे एउटा अशुद्धता हुन्थ्यो। अर्को चाहिँ हिजो त्यो जुन अछुत भनिएको जातिको हातबाट पाकेको खाना खायो भने त्यो एउटा चाहिँ अशुद्धता हुन्थ्यो। र अनि अशुद्धता पनि स्थायी र अस्थायी हुन्थ्यो। स्थायी अशुद्धता चाहिँ जाति घटुवा हुन्थ्यो, त्यो चाहिँ पुस्ता पुस्ता चल्थ्यो। भनेको जस्तो एकछिनलाई मानौँ मैले चाहिँ पतिया गरिनँ र म के अरे मैले मेरो अशुद्धता चाहिँ के अरे स्थायी रूपमा भयो भने मेरो सन्तान पनि त्यही के अरे जात व्यवस्था खास गरी कानुन बनाएर गरिएको थियो र अनि त्यसलाई चाहिँ दलित बनाइदिन्थ्यो, अछुत बनाइदिन्थ्यो, अछुत को रूपमा व्यवहार गरिन्थ्यो। अर्को चाहिँ हुन्थ्यो अस्थायी खालको चाहिँ अशुद्धताहरू चाहिँ यस्तो मरो पऱ्यो भने, सुतक पऱ्यो भने त्यस्तोहरू चाहिँ हुने गर्थ्यो। यो पानी पतियाको सन्दर्भमा चाहिँ खास गरी यहाँ पनि थियो, तर खास गरी जनजातिहरूलाई चाहिँ यो ठुलो यो अन्याय भएको भन्ने कुरा चाहिँ यो पानी पतिया पुस्तकले उठाएको छ। त्यस कारणले यसो हेर्दाखेरि पतिया, अहिले मैले यो किन फोकस गरेर पतिया र धर्माधिकारीको किन कुरा गरिरहेको छु भने हेर्दाखेरि त्यो हिजोको व्यवस्था थियो, हिजोको कुरा थियो, तर त्यसको असर जुन आजको हाम्रो शीर्षक हो सांस्कृतिक असर, त्यो असर चाहिँ अहिले पनि हामीले भोगिराखेका छौँ। तपाईँहरूले अब अहिले सम्भवतः यही एकाडेमीको कुनै हलमा एउटा कार्यक्रम भइराखेको छ, त्यहाँ चाहिँ त्यो शीतल पाण्डेको अभिव्यक्ति विरुद्धमा तिनवटा संस्थाले त्यहाँ चाहिँ छलफल कार्यक्रम चलाइरहेको छ। मेरो विचारमा अदालतमा मुद्दा पनि चलिरहेको छ, जसले चाहिँ शीतल पाण्डेले दुई तिनवटा जनजातिको चाहिँ नामै लिएर दाजुबहिनीको बिचमा विवाह हुन्छ भनेर बोल्नु भएको थियो। उहाँ अधिवक्ता जस्तो मान्छे। अनि त्यस पछाडि त्यसमा आन्दोलन भयो, मिलापत्र भयो, के के भयो। तर त्यो सांस्कृतिक असर भनेको यस्तै हो, भनेको मेरो धर्म, मेरो समाज, मैले गर्ने संस्कृति नै आधिकारिक हो, त्यो मात्रै शुद्ध हो, त्यो मात्रै चोखो हो, अरूको चाहिँ अशुद्ध हो, अपवित्र हो भन्ने त्यो जुन के अरे न्यारेटिभ छ त्यो चाहिँ हिजोको मुलुकी ऐनले बनाएको हो। त्यस कारणले हिजोको मुलुकी ऐन 1910 को मुलुकी ऐनले चाहिँ आजको समाजमा हामीले कसरी सोचिरहेका छौँ होइन, हिजो चाहिँ के अरे जात व्यवस्थै नभएको अथवा ब्राह्मणहरूको संसर्गमा नपुगेको समुदाय त जात व्यवस्थाबाट अलग थियो, तर त्यो अलग रहेको समुदायमा पनि जबरजस्ती जात व्यवस्था, जबरजस्ती छुवाछुत होइन। जस्तो म गुरुङ भएँ, मगरलाई केही न केही भनेर चाहिँ भेदभावपूर्ण ढङ्गले गाली गर्ने, मगरले गुरुङलाई या तामाङलाई होइन, त्यसरी चाहिँ एकअर्कामा विश्वास नगर्ने, फुटाउने। किनभने डिभाइड एन्ड रुल भनेको त्यही नै हो नि। अब जहाँ जात व्यवस्था छैन, जहाँ हाइरार्की छैन, त्यहाँ छिराइदिइसकेपछि के हुन्छ, सबैलाई रहर के हुन्छ भने म अरूभन्दा कोही न कोही माथि जाउँ भनिसकेपछि त गोर्खा भर्तीमा गएर आएको मान्छेहरूले पनि त्यो पतिया गरेर आएको भनिसकेपछि हेर्ने नजरिया फरक हुन्छ नि। हुँदा त कानुनी रूपमा त ऊ त शुद्धता त पाइसक्यो, तर पतिया गरेर आइसकेको भनेपछि त्यहाँ केही न केही दाग लागेको त्यसपछि पखालिएको भने जस्तो, जो हाम्रो त्यो दाग नै थिएन, हामीलाई अरूसँग छुँदा नछुँदा मतलबै थिएन। हामीलाई भनेको अहिलेको हामीलाई होइन, अहिलेको गुरुङ मगर त फेरि कडा चाहिँ हिन्दूवादी छन् होइन, त्यो भन्नै परेन, त्यो देखिन्छ। हाम्रो नजरिया नै पुरै त्यो होइन शुद्धतावादीवाला भइसक्यो। त्यो त अब कानुनी रूपमा यो त फेरि यसको काम त मुलुकले गरेको हो, जबरजस्ती त्यो लादेर कानुनी रूपमै गरिदिइसकेपछि त्यो गर्ने कुरा भयो। त्यस कारणले यो चाहिँ हिजो विशेष गरी यो तीर्थयात्रीहरूलाई चाहिँ पतिया गर्नु पर्दैन थियो, तर व्यापारी सैनिकहरूलाई चाहिँ पतिया गर्नु पर्थ्यो। अनि त्यसपछि जुन चाहिँ के अरे युद्धमा लड्ने विदेशी सेनामा सामेल भइसकेपछि त्यो त सेनाको कर्तव्य थियो लड्नुपर्ने, लडेपछि त छोइछिटो भइहाल्छ, छुने कुरा भइहाल्छ होइन। तर त्यो कुरामा पनि पुरै जात व्यवस्था अनुसार गरियो र त्यसको लागि चाहिँ तपाईँले यो के अरे मुलुकी ऐन एकचोटि हेर्नुभयो हुन्छ। अनि अलिकति पछाडि चाहिँ थोरै थोरै त्यो संशोधन भएको देखिन्छ कि यो 1854 यो एडीको चाहिँ मुलुकी ऐनमा चाहिँ के भनेको थियो भने धर्माधिकार बाहेक अरू कसैले पनि पतिया गर्न पाइँदैन भनेको थियो। अनि पछि यो संशोधन पछाडि 1982 पछाडि संशोधन भइसके पछाडि अङ्ग्रेज कम्पनीमा भर्ती भएको ब्राह्मण, राजपूत, क्षेत्री, वैश्य, शूद्र अनि गैर पानी नचल्ने के अरे पानी चल्ने यो 4 वर्ण 36 जात भनेको छ, त्यो कोही आयो भने त्यो पानी नचल्ने जो खास गरी दमाई कामी भनेर भनेको छ त्यसमा उनीहरू चाहिँ एउटै तम्बुमा सुत्छन्। त्यो चाहिँ के अरे वैधानिक रूपमै लेखेको छ कि तपाईँले त्यो कानुनमै लेखेको छ, यो तम्बु भनेको छ त्यो सायद एकै ठाउँमा बस्ने यो के भन्छ त्यो अहिले पाल भन्छ कि के भन्छ होइन, त्यस्तोमा बसेको हुन्छ। तिनीहरूले छोएको हुनाले तिनीहरूको चाहिँ केही पनि भात भान्सा चल्दैन, त्यस कारण तिनीहरूलाई कसै गरी चाहिँ के अरे पानी पतिया गराउनु, पतिया गराउनु। अनि त्यसपछि भोटमा मधेसमा गएको, अब यही मधेसमै गएकोलाई पनि त्यसपछि त्यहाँ गएर नोकरी गर्ने, त्यहाँ गएर पिपा गर्ने, कुल्ली काम गर्नेहरूलाई चाहिँ जसले तलब खाएर आएको छ तिनीहरूलाई चाहिँ पतिया गराउनु भनेर यो त्यो हिजोको भाषामा त्यसरी लेखेको देखिन्छ। अनि यो पछि सायद 32 वर्ष पछाडि कति कति पछि 1888 यो एडीमा हो, त्यसमा पछाडि चाहिँ संशोधन गरेर अलिकति पतिया गराउनुपर्छ भन्ने कुरा चाहिँ अनिवार्य लेखेको छ, तर भाषा चाहिँ अलिकति सफ्ट के बनाएको रहेछ भने सिपाहीको धर्म लडाइँ गर्नु हो, अनि लडाइँ गर्दा अरूको मुलुकमा भर्ती हुँदाखेरि के अरे भात पानी त्यो जात चाहिँ जाँदैन, तर जात जाने कर्म गर्यो भने चाहिँ प्रमाण पुर्यायो भने त्यो जात जाने कर्म गरेको प्रमाण पुग्यो भने चाहिँ फेरि जात जान्छ। अनि त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई ल्याएर फेरि निष्ठा कर्मपूर्वक उनीहरूलाई फेरि पतिया नगरी हुँदैन, पतिया गराउनु भनेको छ। अनि देश परदेश जाँदा जात नमिल्नेसँग भात पानी छोइछिटो भए पनि त्यसले चाहिँ जाहेर गर्यो भने चाहिँ प्रायश्चित गर्न पायो, प्रायश्चित भनेको चाहिँ पतिया गर्न पायो। तर उसले जाहेर गरेन र अर्को कोही मान्छेले जाहेर गर्यो भने त्यसलाई चाहिँ फेरि अर्को खालको चाहिँ दण्ड विधान चाहिँ त्यहाँ लागू गरेको देखिन्छ। यसरी हेर्दाखेरि अब यो चाहिँ हेर्दा यो हिजोको इतिहास भयो, तर यसको सांस्कृतिक असर के भयो भन्दाखेरि अब ब्रिटिस लाउरे गएर फर्किसकेको मान्छेले चाहिँ हिजो सुँगुर खान्थ्यो, हिजो भैँसी खान्थ्यो भने पनि उसले चाहिँ अलिकति के अरे मटन खाँदा चाहिँ होइन अलि आफूलाई गर्व गर्ने, अनि भैँसी खान्न भन्दाखेरि आफूलाई अलि सुपरियर ठान्ने होइन। अनि त्यसपछि अहिले तपाईँहरू के अरे पनि देख्नुहुन्छ नि, त्यो नेपाली सेनामा पनि छ, ब्रिटिस सेनामा पनि छ, पण्डितको चाहिँ के भन्छ अरे त्यो दरबन्दी नै हुन्थ्यो, अहिले पनि नेपाली सेनामा छ। म चाहिँ केही समय नेपाली सेनाको त्यो महाविद्यालयमा पढाएको हुनाले मलाई त्यो अभ्यास राम्रोसँग थाहा छ। भित्र चाहिँ हिन्दू मन्दिरहरू, शिवको होइन, सरस्वतीको मन्दिरहरू हुन्छ होइन, जहाँ चाहिँ जनजातिहरू धेरै छन्, त्यहाँ चाहिँ बफ खासै बफ खानेहरूलाई चाहिँ अलि त्यति राम्रो मान्दैन, त्यस कारण त्यहाँ चाहिँ कि कुखुरा खाने हो कि खसी खाने हो। अनि गुरुङहरू पनि घर गाउँ पुग्दा चाहिँ अनि म भैँसी खान्न भनेर नाक फुलाउने होइन, त्यो त सांस्कृतिक अतिक्रमण त्यसरी देखिँदै जाने हो नि त होइन। त्यो खालको चाहिँ के अरे देखिन्छ होइन, त्यो चाहिँ सांस्कृतिक असरहरू देखिन्छ। अनि अर्को कुरा चाहिँ सांस्कृतिक असर सँगसँगै जोडेर आउने अर्को कुरा चाहिँ के देखिन्छ भने खास गरी राजनैतिक पाटो चाहिँ डरलाग्दो छ। त्यहाँ चाहिँ राजनैतिक पाटोमा चाहिँ के भयो भने राज्यको नीति निर्माणको तहमा चाहिँ अति न्यून सहभागिता भयो। अहिले चाहिँ अब विभिन्न चाहिँ समावेशीकरणको कुरा, पहिचानको मुद्दाहरू उठ्दै गइसकेपछि यो खास गरी 10 वर्ष जनयुद्ध र पछाडि लोकतान्त्रिक आन्दोलन संयुक्त भइसके पछाडि यो अन्तरिम संविधानमा आइपुग्दा चाहिँ अलिकति प्रतिनिधित्व देखिन्छ, नत्र जनजातिहरूको ठुलो के अरे घाटा चाहिँ कहाँ भएछ भने राजनीतिक रूपमा नेतृत्व तहमा चाहिँ त्यहाँ शून्य प्राय जस्तै थियो पहिले चाहिँ। अनि बिस्तारै यो सांस्कृतिक पाटोमा चाहिँ के हुँदै गयो भने पहिचान हराउँदै गयो। पहिचान हराउनु भनेको खास गरी संस्कृति हरायो, भाषा हरायो, होइन? अनि भाषामाथि त अतिक्रमणै गर्यो, होइन? त्यो कुरा त तपाईँले देख्नुहुन्छ। अहिले मण्डला थिएटरमा मेखी दण्ड चलिरहेछ, त्यो चाहिँ भाषामाथिको अतिक्रमणको कुरा हो। यसरी कुराहरू आइरहेको छ। यो चाहिँ गोर्खा भर्तीको माध्यमद्वारा एउटा चाहिँ सिङ्गो आदिवासी समुदायलाई चाहिँ एउटा भाडाको सिपाहीको रूपमा राज्य राज्यबीच सम्झौता गरेर बेचिएकै हो। त्यतिखेर सिधा भाषामा भन्दा कमिसनै खायो, किनभने त्यहाँबाट चाहिँ के अरे रोयल्टी यता आउँथ्यो भने त त्यो त कमिसनै थियो। त्यस कारण कमिसन खाएर आदिवासी जनजातिहरूलाई राज्यले बेचेकै थियो। त्यसरी बेच्दाखेरि यो राजनैतिक रूपमा पनि के अरे धकेलिँदै गए अनि सांस्कृतिक रूपमा पनि हिन्दूकृत हुँदै गए। त्यो कुरा चाहिँ एकदमै डरलाग्दो कुरा हो। अनि खास गरी अहिले नरेश सरले भन्नुहोला, उहाँहरूले गोर्खा भर्तीकोमा उसमा चाहिँ आन्दोलन गरेकै कारणले अहिले त्यो चाहिँ त्यहाँ विभिन्न चाहिँ लामाहरूको के अरे दरबन्दी राख्ने त्यस्तोहरू पनि कुराहरू भइराखेको देखिन्छ। यति हुँदाहुँदै पनि खास गरी गोर्खा भर्ती पछाडि चाहिँ आदिवासी जनजातिहरूले धेरै कुराहरू गुमाएको छ। गुमाएको मध्येमा एउटा चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ सांस्कृतिक आफ्नो चाहिँ के अरे अस्तित्वहरू गुमाउँदै गएको हो। अनि अर्को कुरा चाहिँ नरेश सरलाई मैले पहिले पनि भनेको थिएँ, यो खास गरी कुनै पनि विषयवस्तु चाहिँ देख्नेले लेख्ने कि दुख्नेले लेख्ने भन्दाखेरि चाहिँ नरेश सर चाहिँ दुख्ने व्यक्ति हुनुहुन्छ। त्यहाँ भर्तीमा गएर अरूले देख्दा त उहाँलाई लाउरे नै देख्छन्, होइन? तर उहाँ चाहिँ त्यो भर्तीले दुखाएको व्यक्तिमध्येको एकजना ज्वलन्त पात्र उदाहरण उहाँ नै हो। त्यस कारण उहाँले लेखेको कुरा चाहिँ अनुभूतिपरक पनि हुन्छ। उहाँको कतिपय कुराहरू एकाडेमिक राइटिङका हिसाबले कतिपय कुराहरू कसर मसर बाँकी होला, तर उहाँले अनुभूति र आफ्नो चाहिँ के अरे अनुभवलाई मिसाएर र आफ्नो अध्ययनलाई चाहिँ जोडेर उहाँले यो महत्त्वपूर्ण किताब दिनुभएको छ। खासमा उहाँले यो किताब चाहिँ आफ्नो प्राज्ञिकता प्रदर्शन गर्नलाई भन्दा पनि एउटा बहस चाहिँ के अरे को निमन्त्रण गर्नको लागि लेख्नुभयो जस्तो लाग्छ। यो कार्यक्रम आयोजना गर्ने नेपाल एकाडेमी अनि सामाजिक शास्त्र विभाग, राजन दाई अनि नरेश सरलाई हार्दिक बधाई भन्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।